ढिला नगरिकन परमेश्वरको जीवित वचन मर्कुसको पुस्तक हामी जान्दछौँ। परमेश्वरको वचनमा चारवटा सुसमाचारहरूका पुस्तकहरू छन्, जसमध्येको एउटा सुसमाचार चाहिँ तपाईँ अनि म पनि हो। किनभने हामीले सुसमाचार प्रचार गर्दाखेरि आफ्नो गवाईद्वारा, परमेश्वरको वचनद्वारा, होइन, हरेक कुराबाट हाम्रो चाहिँ अब जीवन गवाईबाट पनि सुसमाचारहरू प्रचार गर्न सक्छौँ। र आजको विशेष गरिकन परमेश्वरको वचन चाहिँ के छ भन्नुहुन्छ भनिसकेपछि, सर्वप्रथम मानिस कसरी पापी भयो भन्ने प्रश्नको उत्तर हामीले छोटकरीमा पाउनेछौँ, किनभने समय छोटो छ। व्याख्या गर्ने हो भने त कमसेकम पनि अब 40-45, अब एक घन्टै लाग्न सक्छ। र अर्को वचन छ तपाईँको पाप क्षमा पाउन र अनन्त जीवन पाउन किन येशू ख्रिस्टलाई नै रोज्नुपर्छ वा विश्वास गर्नुपर्छ, यो भन्ने विषयमा चाहिँ तपाईँको परमेश्वरको वचनहरू हाम्रो माझमा। अलिक बानी नभएर होला, मलाई अलिकति मुखहरू सुक्छ है, माफ गर्नु होला। अब म पहिलो परमेश्वरको वचन यहाँहरू समक्ष राख्न गइरहेको छु। मर्कुस 16को 15 पदमा यसरी लेखिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिने उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। आमेन। परमेश्वरको वचनले भन्छ, And he said to them, "Go ye into all the world and preach the gospel to every creature." मैले यो वचनहरू रहर पनि लाग्छ र यो बोल्नै पर्छ प्रियहरू, किनभने हामी नेपाली सङ्गतिमा नेपाली भन्दा पनि जानेका कुराहरू बिर्सेछौँ क्या। अघि पछि बोल्ने त आउँदैन होला मलाई, तर परमेश्वरको वचन बोल्न मनपर्छ, माफ गर्नु होला। त्यस पछाडि भनिएको छ, He that believeth and baptized shall be saved, but he that believeth not shall be damned. आमेन। यस कारणले गर्दा परमेश्वरलाई महिमा होस्। ध्यान दिएर सुन्नु होला प्लिज, एकदम ध्यान दिएर सुन्नु होला। मेरो एक्टिभिटी नहेर्नुहोस्, परमेश्वरको वचनलाई हेर्नुहोस् अनि सुन्नुहोस्। आजको स्तुति प्रशंसा र भजन गाउँदै गर्दा सबै यो परमेश्वरको वचनको भजनहरू गाउँदै थियौँ हामी है। परमेश्वरलाई महिमा होस्। टाइम छैन, टाइम is short, त्यस कारण म सर्टकटमा भन्नेछु। अब यो वचनलाई आज्ञा पालना गर्दै जाँदाखेरि, यो ठाउँहरू खाली भएको देख्दै गर्दाखेरि तपाईँ र मलाई परमेश्वरले यस ठाउँमा, यानि कि यो जाग्रेब सेन्टरको यो चर्चमा ल्याउनुको उद्देश्य भनेको उहाँका हराएका छोरा छोरीहरू प्रशस्तै मात्रामा बियरहरू समाएर नाचिरहेका छन् पार्कमा, देख्नु भएको छ नि, भएका नभएका कुराहरू गरेर बसिरहेका छन्। परमेश्वरलाई चिन्न पाएका छैनन्, परमेश्वरको जीवित वचनको बारेमा थाहा छैन, उद्धार, मुक्ति र पाप क्षमा अनि अनन्त जीवन।